बाल सुधार गृहमा पटक पटक झडप र तनावको घटना हुने गरेको छ। गत वर्षमा मात्रै अधिकांश बाल सुधार गृहमा झडपका घटना भए। अहिले पनि धेरैजसो बाल सुधार गृहमा क्षमताभन्दा बढी कैदीहरू छन्। बाल सुधार गृहमा बालबालिकालाई मात्र राख्नुपर्ने भए पनि बाल सुधार गृहमा किशोर किशोरी र युवाको सङ्ख्या बालबालिकाको भन्दा बढी छ। 50 जना क्षमताको विराटनगर स्थित बाल सुधार गृहमा 237 बन्दी राखिएको छ, जसमा 120 भन्दा बढी 18 वर्ष उमेर माथिका छन्, जसलाई कानुनले बालबालिका भन्दैन। उक्त गृहमा 117 जना मात्रै बालबालिका छन्। अदालतबाट ढिलो फैसला आउँदा पनि धेरै समय उनीहरू यतै बस्ने गरेको विराटनगर बाल सुधार गृहले बताएको छ।
कुनै बालकलाई 16 वर्ष 10 वर्ष सजाय अवधि तोकिएको कारणले, कसैलाई 18 वर्षसम्म सजाय अवधि तोकिएको कारणले गर्दा 17 वर्षमा आएको बालक 10 वर्ष सजाय अवधि भयो भने स्वत 27 वर्षको हुने भयो। र कति घटनाहरूमा चाहिँ साबालक हुँदा घटना घट्यो, व्यक्ति फरार भयो र वयस्क भइसके पछाडि भेटिसके पछाडि पनि उसको सजाय अवधि भुक्तान गर्न प्रहरीले पक्रे पछाडि अदालत उपस्थित गराइसके पछाडि चाहिँ उसलाई पनि त्यो सजाय अवधि कार्यान्वयन गर्नका लागि चाहिँ यहीँ बाल सुधार गृहमा नै पठाउने भएको कारणले गर्दा यो चाप चाहिँ अत्याधिक रूपमा बढेको छ।
सुधार गृहको मापदण्ड बिना बढी उमेर समूहको भएपछि प्रशासनलाई व्यवस्थापन गर्न पनि हम्मे हम्मे परेको छ। क्षमताभन्दा लगभग 5 गुणा बढी छन्। अदालतबाट आउने फैसला ढिलो हुँदा पनि समस्या भएको छ। 18 वर्षका प्रहरीले 28 वर्षीय बालकको हेरचाह गर्नु परेको छ। स्वास्थ्यकर्मीको दरबन्दी नहुँदा मोरङ कारागारबाट गएका स्वास्थ्यकर्मीले कैदीबन्दीको चेक जाँच गर्ने गरेका छन्। सुधार गृहमा बालकहरू बिरामी भएमा अस्पताल लैजान सवारी साधन समेत छैन।
मोरङ 50 जनाको क्षमतामा तपाईँको 4 गुणा 5 गुणा बढी भाइहरू राख्नु परेको छ। त्यसले गर्दा बस्न, खान, पिउन सबै कुरा खेलकुदका गतिविधिहरू गर्न हामीलाई समस्या चाहिँ एकदमै समस्या। त्यसमा पनि गर्मी ठाउँ, अब यहाँ तराईका पहाडका व्यक्तिहरू आउने र गर्मी ठाउँ भएकोले गर्दाखेरि अलिकति बढी छालाको समस्या पनि, त्यसले गर्दा यस बाल सुधार गृहमा रहन बस्नको लागि चाहिँ धेरै नै समस्या।
सुधार गृहमा करिब 4 देखि 10 कक्षासम्म पठनपाठन गर्न विद्यालय सञ्चालन गरिए पनि त्योभन्दा माथिको पठनपाठनका लागि व्यवस्था छैन। उनीहरूले बाहिर गएर परीक्षा मात्र दिन पाउँछन्। गत शैक्षिक सत्रमा कक्षा 11मा 26 जनाले र 12मा 16 जनाले विद्यालय नै नदेखी परीक्षा दिएका थिए। 18 वर्षभन्दा माथिकालाई विभिन्न किसिमको सिपमूलक तालिम समेत दिने गरिएको छ। तर नागरिकता नभएका बालबालिका तालिम लिनबाट समेत वञ्चित हुने गरेका छन्। सुधार गृहमा रहेका मध्ये 119 जना जबरजस्ती करणी मुद्दाका कैदीबन्दी छन्, जसमा 14 देखि 16 वर्षका 19 जना छन् भने 16 देखि 18 वर्षसम्मका 41 जना छन्। 18 वर्षदेखि 20 वर्षसम्मका 36 र 20 वर्ष माथिका 33 जना छन्। सामूहिक जबरजस्ती करणीमा 3 जना पनि सुधार गृहमा छन्। उनीहरू 16 वर्षदेखि 18 वर्षसम्मका रहेका छन्। जबरजस्ती करणी उद्योगमै 4 जनाले सजाय काटिरहेका छन्। उनीहरू पनि 16 वर्षभन्दा माथिकै छन्। यो सुशासनको खोक्रो नारा लगाउने राजनीतिक नेतृत्वदेखि सबै जिम्मेवार निकायका लागि प्रश्न चिन्ह हो। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।